मैले भनिरहेको छु, बालेनलाई दशा लागेको छ। बालेन तिम्रो क्षेत्र अधिकारमा बस भाइ, राजनीति सिक्दैछौ। दरबार बालेनको हो, राजाले त छोडेर गइसके, त्यो चाहिँ अहिले जनताको भएछ, सार्वजनिक भएछ भने राजा वीरेन्द्र ज्ञानेन्द्रभन्दा माथि हो बालेन। बालेनको घरमा कार्यक्रम गरेछ नेकपा एमाले तिर्नुपर्ने जरिमाना। मैले भन्न खोजेको नि, बालेनले जुन तरिकाले काठमाडौँलाई त आफ्नो घर जस्तो प्याह गरे क्या, सम्पत्ति बाउको सम्पत्ति हो काठमाडौँ महानगरपालिका।
तपाईँको युवा
दरबार मार्गमा कार्यक्रम गर्दा बालेनले जरिमाना लिनुपर्ने, यो सरकारभन्दा माथि बालेनको घरमा आँगनमा खेतबारीमा गएर एमाले कार्यक्रम गरेको थियो र जरिमाना दिनुपर्ने।
त्यो फेरि नेकपा एमालेसँग दरबार
अब मान्छेको दिमाग खुस्केपछि के लाग्छ?
आज एमालेको पार्टी कार्यालयमा
आफ्नो क्षेत्र अधिकार नबुझेपछि नि राजनीतिमा बालेन कच्चा हुन्, बच्चा हुन्, मेरो भाइ हुन्, भाइको नाताले म सुझाव दिँदैछन्। उनी राजनीतिका कच्चा खेलाडी हुन्, सिक्दैछन्, त्यस कारणले उनले नजानेर हो कि जानेर गल्ती गरेका छन्, त्यो माफ माग्नुपर्छ। नेकपा एमालेको अध्यक्ष पार्टीसँग चाहिँ बालेनले गएर केन्द्रीय कार्यालयमा माफ माग्नुपर्छ। अब तागत छ नेकपा एमालेलाई जरिमाना तिराउनु काठमाडौँ नगरको अथवा महानगरको मेयरको चिठी लेखेर हुन्छ। चिठी त अहिले मैले पनि लेख्न सक्छु, बालेनलाई लु यहाँतिर भनेर तिर्छ, म लेखौँ बालेनलाई चिठी? मैले बालेनलाई चिठी लेखेर तिमी मेयर छोड भनेर कसैले भन्यो भने, बालेनलाई कसैले चिठी लेखेर मेयर छोड भनौँ, मैले भने अथवा सरकारले भन्यो अथवा एमाले पार्टी भन्यो, छोडिहाल्छन्।
त्यसो भए नेकपा एमाले जरिवाना तिर्दैन।
त्यस कारणले त्यो बालेनको चिठीको कुनै अर्थ छैन। सस्तो लोकप्रियता कमाउनु बालेनले खोजेको, बालेनले केही काम गरेको छैन, रविले केही गरेका छैन, हर्कहरूले। यी सस्तो लोकप्रियता प्रचारबाजी मात्र हुन्, स्ट्यान्डबाजी हुन्। यिनीहरूको मुलुकको राजनीतिमा यिनीहरूको भविष्य छैन, दीर्घकालीन यिनीहरूको राजनीति छैन। यिनीहरू राजनीति नसिकी होइन, जुन तरिकाले यिनीहरूले त कसो गर्दैछन् भने नि, बालेनको चिठी एमालेलाई दिनु भनेको घरमा बसेको, घर भाडामा बस्ने मान्छेले घरबेटीलाई निकाल्न खोजे जस्तो क्या।
बालेन शाह
अहिलेको प्रधानमन्त्री नेकपा एमाले जस्तो पार्टी, यो देशको कार्यकारिणी प्रमुख बसेर गरेको दरबार मार्गको कार्यक्रम गरेको छ, कसैको घरमा गरेको छैन, बालेनको घरमा गरेको छैन। यसरी कार्यक्रम गर्दा जुन किसिमले बालेनले चिठी लेख्नुको अर्थ भनेको कोठामा बस्ने मान्छेले भाडा तिर भन्दाखेरि घरबेटीलाई निकाल्छु भनेर जस्तो अर्थ छैन।
गरिबलाई
कोठामा बस्ने तपाईँले यो कोठामा तपाईँ त अर्कैको माया तपाईँहरूले कार्यक्रम चलाइराख्नुहोस् न, तपाईँ यो घरको मालिकलाई निकाल्नु खोज्नु भने के हुन्छ हैसियत? बालेनको हैसियत लेखेर राख्नुहोस्। बालेनले आफ्ना गतिविधिहरू, आफ्ना क्षेत्र अधिकारीहरू भन्दा जुन तरिकाले बाहिर गइरहेका छन्, उनले मती सुधारेनन् भने उनले राजनीति सिक्नुपर्छ। राजनीतिका बच्चा खेलाडी हुन् यिनीहरू, केटाकेटी हुन्, हामीले सिकाउनुपर्छ। सिक्न सकेनन् भने डाइनोसर जस्तो लोभ हुन्छन् बालेनहरू। त्यो 46 ठाउँमा सबभन्दा बढी एमाले ल्याउँछ, दोस्रो काङ्ग्रेसले ल्याउँछ।
पहिलो एमाले भन्छ
यी स्वतन्त्र नामका रवि, बालेन, हर्कका पार्टीले एउटा सिट पनि जित्दैन। एउटा तिनटै एकै भएर जुधे उठ्यो भने पनि काम छैन।
जित्दैन त्यसो भए।
तिनटै म हर्क, रवि, बालेन, दुर्गा प्रसाई। दुर्गा दाई त मेरो रेस्पेक्टेड मान्छे हो, व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ मेरो, व्यक्तिगत सम्बन्धको कुराहरू।
तर दुर्गा दाई भन्नुभयो नि तपाईँले
उहाँहरू एकै ठाउँ एउटै पार्टी भएर आए पनि नेकपा एमाले सक्दैनन् क्या, त्यति शक्ति छ एमालेसँग।
आजका दिनमा
हिजो तपाईँको काङ्ग्रेस, माओवादी लगायत सारा मधेसवादी पार्टी लाग्दा पनि नेकपा एमाले समानुपातिक मात्र अहिले पनि हेर्दा मुलुकको प्रमुख शक्तिको रूपमा उदाएका छन् भने यस्ता साना झिना मसिना यी टुरे पार्टी, टुरे पार्टी भन्छ यो रविको पार्टी, बालेन हर्केकोलाई, यस्ता टुरे पार्टीहरूका टुरे नेताहरू लागेर एमालेको के हुन्छ? आफ्नो खुट्टामा आफै बालेनहरूले बन्चरो हान्दैछन् रविहरूले। बालेन त्यो चिठी लेखेको कुरो गल्ती भयो, फिर्ता ल्याऊ, माफ माग, न तिम्रो खैरात छैन।
फिर्ता ल्याऊ नेकपा एमाले प्रवेश गर्ने
नेकपा एमाले सिंह हो, बाघ हो। सिंह बाघसँग बालेन जस्ता स्यालहरूले न्यु खोज्दा के हुन्छ थाहा छ तपाईँलाई? थाहा होला नि, बाघसँग जङ्गलको राजा हो एमाले, यो देशको राजा हो पार्टीमा। जङ्गलको राजा सिंहसँग स्यालले दुश्मनी राख्नु होइन, घमण्ड गर्नु खोज्यो भने त्यो स्यालको हालत के हुन्छ तपाईँलाई थाहा छ? तिमी राजनीतिमा आऊ, राम्रो काम गर। अहिले म चक्रवटबाट आएको, खोइ त जम्मै धुलै धुलो छ, खाल्डा खुल्टी छ, खोइ बालेनको सर भन्छन्, खोइ केही छैन।
यति बालेन शाह नेकपा एमाले
योभन्दा त इटरी धेरै राम्रो छ, पहाडका ठाउँहरू धेरै राम्रो छन्, झापाका भित्रभित्रका गाउँहरू पिच राम्रो भएछन्। यो बालेनको सरमा त धुलै धुलो। तपाईँ यहीँबाट हेर्नु न, हेर्दै जानु त चक्रपथसम्म, उता कलङ्कीतिर हेर्नु जाँदा, माछा पोखरीतिर हेर्नु धुलै धुलो छ, भित्रभित्र गल्लीहरू हेर्नु कस्तो छ, अहिले पनि बनिएका छैन, साँगुरा गल्लीहरू छन् कतिपय ठाउँमा।
धुलै धुवा छ
अनि बालेन सर हावा मात्र फिजाउनु, काम नगर्ने, बालेन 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 के हो? फिर्ता नलिएर के गर्नु त?
लिनुपर्छ तपाईँको।
जबरजस्ती कसैले पैसा तिर भन्दा तिर्नुहुन्छ बिना कारण? बिना कारण तपाईँलाई अहिले मैले चिठी लिएर 2 लाख दिएँ भने तपाईँ दिनुहुन्छ? अर्थ छ? बालेन अनि बालेनलाई त्यत्रो काठमाडौँको बजेटमा चाहिँ सबभन्दा बढी भ्रष्टाचार भएको छ भने चाहिँ फ्रिज भएको छ पोखरापछि, त्यत्रो भ्रष्टाचार गरेर बालेनलाई नपुगेर अब एमालेसँग भिख मागेको बालेनले 1 लाख, बालेनले भिख माग्न थाले त एमाले पार्टीसँग भिख माग्न थाले बालेनले,
देशकै धनी पार्टी एमाले,
भिख मागे। व्यक्तिगत रूपमा बालेनलाई चाहिन्छ भने एमाले 1 लाख होइन 2 लाख दिन तयार छ, चिठी लेख्नु परेन।
एमाले पार्टी
व्यक्तिगत रूपमा बालेनलाई पैसा चाहिएको भने एमाले 1 लाखको ठाउँमा 2 लाख 4 लाख दिन तयार छ। तर त्यो चिठीको आधारमा जुन नगरपालिकाबाट कर्मचारी पठाएको छ नि, त्यो चिठी अनुसार एमाले पैसा किन तिर्नु? बालेनलाई चाहिएको छ भने एकको ठाउँमा 2 लाख दिन्छ। मैले प्रतिपक्ष दिएको छैन अहिले 90% मान्छे यहाँ सुन्नु, दुई तिहाईभन्दा बढी सरकारमा छन्, अनि दुई चारजना मान्छे, दुई चारवटा सिट भएका मान्छे यसो बसेछन्, यसलाई म प्रतिपक्ष मान्दिनँ,
प्रचण्डदेखि चिठी हेर्नु भएको छैन छ, त्यो मान्छु, तर तपाईँ मान्नुहुन्न, ठिक छ। तर प्रचण्डले चाइना कार्ड खेल्नुभयो केपी शर्मा ओलीले भनेर त सुन्नुभयो तपाईँले, प्रचण्डले भन्नुभयो
प्रतिपक्ष छैन। प्रचण्डले के भने प्रचण्डलाई सोध्नुहोस्, प्रचण्डको काम के छ त्यो भन्ने त हो। घरि एमालेलाई उचालिदिने, एमाले ठिक भनिदिने, एमाले सरकार बनाउँदा काङ्ग्रेसले बनाउँदा काङ्ग्रेस ठिक भन्ने, अब दुइटाले अहिले नबनाएपछि दुइटैको विरोध गर्ने, प्रचण्डको त विरोध गर्ने भन्दा केही देखिएन।
प्रचण्डको।
प्रचण्डको छैन काम,
त्यसो भए अब नेकपा एमालेको माओवादी केन्द्रको सम्बन्ध हुँदैन, गठबन्धन कहिले हुँदैन, सम्भव छैन,
सम्बन्ध गठबन्धन हुँदैन। एमालेसँग गठबन्धन हुन्छ माओवादीको, एमालेसँग माधव नेपाल पार्टीको गठबन्धन हुन्छ। त्यहाँका नेता कार्यकर्ताहरू एमालेमा समाहित भयो भने समाहित हुनु पर्यो।
समाहित हुनुभयो, प्रवेश गर्नुभयो,
माधव नेपाललाई त ल्याउँदैन एमाले, ल्याउँदैन।
ल्याउँदैन। माधव नेपाल तपाईँको पार्टीको पूर्व महासचिव,
माधव प्रचण्डलाई एमाले ल्याउँदैन। ती बाहेकका नेता कार्यकर्ता एमालेमा आएर आत्मसमर्पण गरे भने, शरणमा आयो भने एमाले बास दिन्छ।
त्यसो भए प्रधानमन्त्रीको चाइना भ्रमण केही नहुँदैछ, के हुँदैछ?
कि चाइना एउटा कुरो, यी मान्छे त नि, यी जम्मै मान्छे यो देश बिगारे क्या।
मान्छेले विभिन्न खालका दृष्टिकोण गरेका छन्,
राम्रा कामहरू धेरै भएका छन्, राम्रा कामको प्रचार नगर्ने, नेगेटिभ, नकारात्मक, नकारात्मक, सबै नेगेटिभ दिमाग भएका मान्छेहरू छन् क्या नेपालको राजनीतिमा। प्रचण्ड नेगेटिभ, दुर्गा प्रसाई नेगेटिभ दिमाग, रवि नेगेटिभ, बालेन हर्क, अनि तिनीहरूसँग पछाडि लाग्ने नेगेटिभ। यी नेगेटिभ दिमाग भएकालाई अब हामीले पोजिटिभ बनाउनुपर्छ यो मुलुक बनाउनु।
सबै नेगेटिभ एक ठाउँ भयो भने के होला?
त्यही त माइनस माइनस प्लस हुन्छ नि, थाहा छ म्याथ पढ्नुभएको छ? माइनस माइनस प्लस हुन्छ, प्लस माइनस माइनस हुन्छ, प्लस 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 हुन्छ। अब यी नेगेटिभ नेगेटिभलाई अब नेकपा एमाले 84को चुनाव मार्फत माइनस माइनस प्लस बनाएर बहुमत ल्याउँछ।
माओवादी, बालेन, हर्क, रवि सबै एक ठाउँ उभियो भने एमाले हालत के होला रिजालजी?
के हुन्छ यो मैले भने नि, जतिवटा चल्लालाई भेला पार्नु भाले हुँदैन क्या, चल्ले हुन्छ। तपाईँ 100वटा चल्ला नि लाई एक ठाउँमा राख्नु, एउटा भाले कुखुराको, अनि फाइट खेलाउनु त 100वटा चल्लाले त भालेलाई जित्छ।
त्यसो भए अब अन्त्यमा प्रधानमन्त्रीज्यूको कति छ कार्यकाल? ठ्याक्क
कार्यकाल प्रधानमन्त्रीको अहिलेको सहमति जुन छ एमाले र काङ्ग्रेसबिच सहमति भएको छ आलो पालो, उहाँले 2 वर्ष र त्यहाँपछिको चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने, देउवाले गर्ने सहमति भएको छ, त्यही सहमति अनुसार जान्छ, चेन्ज हुँदैन।
यो गठबन्धन चेन्ज हुँदैन, तर बिआइआरले चेन्ज गर्छ भन्छ नि,
किन चेन्ज गर्नुपर्ने? को बिहार है
चाइनाको परियोजना छ नि बिआइआर, सक्दैन
सक्दैन त्यस। यो यति शक्तिशाली यो संसदले बनाएको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्रीलाई चेन्ज गर्ने अधिकार कसैको छैन, कसैको छैन तागत।
रिजालजी।
बिआरआई कि सिआरआई कुनै आरआईको छैन।
त्यसो भए अब यसपछि मिसन 84को निर्वाचनमा नेपाली काङ्ग्रेस सभाले शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ र अबको 15 महिना 12 महिना तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री
अब के 84 सालपछि यो देशमा दुईटा पार्टीहरू रहन्छ, एउटा काङ्ग्रेस एउटा एमाले।
दुईटा पार्टी
यी रविका पार्टी, बालेनका पार्टी, माधवका पार्टी, प्रचण्डका पार्टीलाई तपाईँहरूले इतिहासमा मात्र देख्नुहुन्छ, इतिहासमा पढ्नुपर्छ।
इतिहासमा।
यो माओवादी पनि थियो अरे, गृहमन्त्री भएको थियो अरे रविको पार्टी, उता माधव नेपालले पनि पार्टी फुटाएको रहेछ। त्यहाँ केपी शर्मा ओलीको ढाडमा मच्छरको रूपमा, झिँगाको रूपमा आइरहेछन्, घरि नेकपा एमालेको ढाडमा बसिरहेछन्। ढाडमा चाहिँ मच्छरले टोकेपछि चिलाइन्छ, अनि बालेन हर्के रवि दुर्गाहरूलाई यसरी टकटकाएको क्या, चिलाइ मारेको हो क्या, एमाले पछि लागेको नि, एमालेका पछि लाग्ने यी मच्छरहरूलाई एमाले चाहिँ चिलाइ मारिरहेछ।
त्यसो भए त्यसो
नेकपा एमाले सामान्य मान्छेहरू, भुइँ मान्छेहरूको पछि लागेको छैन अहिले पनि।
लाग्दैन, त्यसो
तर यो देशको कानुन विधि संविधान सबैले मान्नुपर्छ।
मान्नुपर्छ।
बालेन यो देशको कानुन संविधानभन्दा माथि हो, मुलुकको सरकारभन्दा माथि हो, रवि माथि हो, दुर्गा प्रसाईहरू माथि हुन्।
अब रिजालजी एउटा कुरा भन्नुहोस् त, त्यसो भए
कानुन अनुसार बसेनन् भने भोलि तपाईँ हामीलाई पनि समस्या हुन्छ।
महानगरपालिकाले काटेको 1 लाख जरिमाना छ नि, त्यो एमाले तिर्छ कि तिर्दैन?
त्यो एमाले किन तिर्नुपर्ने?
बालेनको घरमा गएर कार्यक्रम गरेको नेकपा एमाले, दरबार मार्ग बालेनको हो।
होइन, दरबार मार्गमा गरेको तपाईँ सिस्टमलाई मान्नुहुन्न पनि है।
राजाले त छोडेर गइसके, त्यो चाहिँ अहिले जनताको भएछ, सार्वजनिक भएछ भने राजा वीरेन्द्र ज्ञानेन्द्रभन्दा माथि हो बालेन।
तपाईँ
बालेनको घरमा कार्यक्रम गरेछ नेकपा एमाले तिर्नुपर्ने जरिमाना।
एउटा कुरा स्मरण गरौँ, आज
मैले भनिरहेको छु बालेनलाई दशा लागेको छ, बालेन तिम्रो क्षेत्र अधिकारमा बस भाइ, राजनीति सिक्दैछौ। यसरी तिमीले जुन होइन तरिकाले अगाडि बढिरहेछौ, अराजक तरिकाले, गलत हो।
त्यो गलत हो त्यसो भए।
बालेनले माफी माग्नुपर्छ। न बालेनलाई दशा लाग्यो, ग्रह दशा कमजोर हुँदैछ बालेनको,
तर रिजालजी, तपाईँ युवा नेता, नयाँ मान्छे, नयाँ नवीन, सुन्नु न, तपाईँसँग जोस छ, जाँगर छ, तपाईँ एउटा जाने बुझेको नेता होइन, तपाईँसँग धेरै कुरा थाहा छ, बौद्धिक व्यक्ति पनि हुनुहुन्छ।
के नहेर पुरानो हुन्छ? होइन एउटा कुरो नि त कस्तो भयो नि,
त तपाईँले एउटा कुरा मैले भन्नुपर्दा जो समाजमा केही गर्छु भन्ने आएका व्यक्तित्व छन् तिनका विरुद्धमा खोल्नुपर्ने
होइन एउटा कुरो नि, जुन किसिमले स्वतन्त्र नामका यी ऐजोरहरू आए, क्यान्सर हुने यी बालेन रविहरू जति स्वतन्त्र, यो देशको गणतन्त्रका क्यान्सर भन्छु म यिनीहरूलाई।
क्यान्सर, तर युवाहरूले उहाँहरूलाई त समर्थन गर्नुपर्छ, मान्नुपर्छ है रिजालजी।
युवा को युवा को युवा
आज तपाईँले फेसबुकमा तपाईँले पनि हेर्नुहुन्छ, मैले पनि हेरिरहेको छु, तपाईँ पनि युवा,
होइन, मैले भन्न खोजेको नि, बालेनले जुन तरिकाले काठमाडौँलाई त आफ्नो घर जस्तो प्याह गरे क्या, सम्पत्ति बाउको सम्पत्ति हो काठमाडौँ महानगरपालिका।
त्यो त
दरबार मार्गमा कार्यक्रम गर्दा बालेनले जरिमाना लिनुपर्ने, यो सरकारभन्दा माथि बालेनको घरमा आँगनमा खेतबारीमा गएर एमाले कार्यक्रम गरेको थियो र जरिमाना दिनुपर्ने।
त्यो पनि नेकपा एमालेसँग, नेकपा एमालेसँग सरकारसँग, सरकारलाई जरिवाना तोक्ने बालेन शाह
अब मान्छेको दिमाग खुस्केपछि के लाग्छ?
आज एमालेको पार्टी कार्यालयमा।
आफ्नो क्षेत्र अधिकार नबुझेपछि नि राजनीतिमा बालेन कच्चा हुन्, बच्चा हुन्, मेरो भाइ हुन्, भाइको नाताले म सुझाव दिँदैछन्। उनी राजनीतिका कच्चा खेलाडी हुन्, सिक्दैछन्। त्यस कारणले उनले नजानेर हो कि जानेर गल्ती गरेका छन्, त्यो माफ माग्नुपर्छ। नेकपा एमालेको अध्यक्ष पार्टीसँग चाहिँ बालेनले गएर केन्द्रीय कार्यालयमा माफ माग्नुपर्छ। अब
तर रिजालज्यू, आज तपाईँको पार्टी कार्यालयमा छ नि, आज महानगर प्रहरीको चिठी लिएर
गएर के अर्थ भयो त?
गयो भन्ने कुरा तपाईँले भन्नु, तपाईँले माफी माग्नुहुन्छ भन्दै गर्दाखेरि महानगर चिठी लिएर गयो,
के अर्थ भयो त? के हुन्छ? होइन, एमाले तागत छ नेकपा एमालेलाई जरिमाना तिराउनु काठमाडौँ नगरको अथवा महानगरको मेयरको चिठी लेखेर हुन्छ? चिठी त अहिले मैले पनि लेख्न सक्छु, बालेनलाई लु यहाँ तिर भनेर तिर्छ। म लेखौँ बालेनलाई चिठी? मैले बालेनलाई चिठी लेखेर तिमी मेयर छोड भनेर कसैले भन्यो भने, बालेनलाई कसैले चिठी लेखेर मेयर छोड भनौँ, मैले भने अथवा सरकारले भन्यो अथवा एमाले पार्टी भन्यो, छोडिहाल्छन्।
त्यसो भए नेकपा एमाले जरिवाना तिर्दैन।
त्यस कारणले त्यो बालेनको चिठीको कुनै अर्थ छैन। सस्तो लोकप्रियता कमाउनु बालेनले खोजेको, बालेनले केही काम गरेको छैन, रविले केही गरेका छैन, हर्कहरूले। यी सस्तो लोकप्रियता प्रचारबाजी मात्र हुन्, स्ट्यान्डबाजी हुन्। यिनीहरूको मुलुकको राजनीतिमा यिनीहरूको भविष्य छैन, दीर्घकालीन यिनीहरूको राजनीति छैन। यिनीहरू राजनीति नसिकी होइन जुन तरिकाले यिनीहरू नि, यिनीहरूले त कसो गर्दैछन् भने नि, बालेनको चिठी एमालेलाई दिनु भनेको घरमा बसेको, घर भाडामा बस्ने मान्छेले घरबेटीलाई निकाल्न खोजे जस्तो क्या।
बालेन शाह
अहिलेको प्रधानमन्त्री नेकपा एमाले जस्तो पार्टी, यो देशको कार्यकारिणी प्रमुख बसेर गरेको, दरबार मार्गको कार्यक्रम गरेको छ, कसैको घरमा गरेको छैन, बालेनको घरमा गरेको छैन। यसरी कार्यक्रम गर्दा जुन किसिमले बालेनले चिठी लेख्नुको अर्थ भनेको कोठामा बस्ने मान्छेले भाडा तिर भन्दाखेरि घरबेटीलाई निकाल्छु भनेर जस्तो अर्थ छैन।
गरिबीलाई
कोठामा बस्ने तपाईँले यो कोठामा तपाईँ त अर्कैको माया तपाईँहरूले कार्यक्रम चलाइराख्नुहुन्छ, तपाईँ यो घरको मालिकलाई निकाल्नु खोज्नु भने के हुन्छ हैसियत? बालेनको हैसियत लेखेर राख्नुहोस्। बालेनले आफ्ना गतिविधिहरू, आफ्ना क्षेत्र अधिकारहरू भन्दा जुन तरिकाले बाहिर गइरहेका छन्, उनले मती सुधारेनन् भने उनले राजनीति सिक्नुपर्छ। राजनीतिका बच्चा खेलाडी हुन् यिनीहरू, केटाकेटी हुन्, हामीले सिकाउनुपर्छ। सिक्न सकेनन् भने डाइनोसर जस्तो लोप हुन्छन् बालेनहरू।
बालेन शाह रिजालज्यू, अब देशमा विभिन्न क्षेत्रमा ठाउँहरूमा उपनिर्वाचन भइरहेका छ, ठाउँ ठाउँमा स्वतन्त्र व्यक्ति पनि उठिरहेका छन् र अहिले नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ताको पार्टी
थाहा छ, म अरू केही भन्दिनँ। जम्मा लगभग वार्ड अध्यक्ष, काहीँ गाउँपालिका प्रमुख, उपप्रमुख, मेयर गरी 46 ठाउँ जस्तो लाग्छ मलाई।
छ।
त्यो 46 ठाउँमा सबभन्दा बढी एमाले ल्याउँछ, दोस्रो काङ्ग्रेसले ल्याउँछ।
पहिलो एमाले भन्छ
यी स्वतन्त्र नामका रवि, बालेन, हर्कका पार्टीले एउटा सिट पनि जित्दैन। एउटा तिनटै एकै भएर जुधे उठ्यो भने पनि काम छैन।
जित्दैन त्यसो भए।
तिनटै म हर्क, रवि, बालेन, दुर्गा प्रसाई। दुर्गा दाई त मेरो रेस्पेक्टेड मान्छे हो, व्यक्तिगत रूपमा राम्रो सम्बन्ध छ मेरो, व्यक्तिगत सम्बन्धको कुरोहरू।
तर दुर्गा दाई भन्नुभयो नि तपाईँले
उहाँहरू एकै ठाउँ एउटै पार्टी भएर आए पनि नेकपा एमाले सक्दैनन् क्या, त्यति शक्ति छ एमालेसँग।
आजका दिनमा
हिजो तपाईँको काङ्ग्रेस, माओवादी लगायत सारा मधेसवादी पार्टी लाग्दा पनि नेकपा एमाले समानुपातिक मत र अहिले पनि हेर्दा मुलुकको प्रमुख शक्तिको रूपमा उदाएका छन् भने यस्ता साना झिना मसिना यी टुरे पार्टी भन्छ यो रविको पार्टी बालेन हर्केकोलाई, यस्ता टुरे पार्टीहरूका टुरे नेताहरू लागेर एमालेको के हुन्छ? आफ्नो खुट्टामा आफै बालेनहरूले बन्चरो हान्दैछन् रविहरूले। बालेन त्यो चिठी लेखेको कुरो गल्ती भयो, फिर्ता ल्याऊ, माफ माग, न तिम्रो खैरात छैन।
फिर्ता ल्याऊ। नेकपा एमाले प्रवेश गर्ने रिजाल
नेकपा एमाले सिंह हो, बाघ हो। सिंह बाघसँग बालेन जस्ता स्यालहरूले न्यु खोज्दा के हुन्छ थाहा छ तपाईँलाई? थाहा होला नि, बाघसँग जङ्गलको राजा हो एमाले, यो देशको राजा हो पार्टीमा। जङ्गलको राजा सिंहसँग स्यालले दुश्मनी राख्नु होइन, घमण्ड गर्नु खोज्यो भने त्यो स्यालको हालत के हुन्छ तपाईँलाई थाहा छ? तिमी राजनीतिमा आऊ, राम्रो काम गर। अहिले म चक्रवटबाट आएको, खोइ त जम्मै धुलै धुलो छ, खाल्टाखुल्टी छ, खोइ बालेनको सर भन्छन्, खोइ केही छैन।
यति बालेन शाह नेकपा एमाले गर्नुहुन्छ
योभन्दा त इटरी धेरै राम्रो छ, पहाडका ठाउँहरू धेरै राम्रो छन्, झापाका भित्रभित्रका गाउँहरू पिच राम्रो भएछन्, यो बालेनको सरमा त धुलै धुलो। तपाईँ यहीँबाट हेर्नु न, हेर्दै जानु त चक्रपथसम्म, उता कलङ्कीतिर हेर्नु जाँदा, माछा पोखरीतिर हेर्नु धुलै धुलो छ, भित्रभित्र गल्लीहरू हेर्नु कस्तो छ, अहिले पनि बनिएका छैन, साँगुरा गल्लीहरू छन् कतिपय ठाउँमा।
धुलै धुवा छ।
अनि बालेन सर हावा मात्र फिजाउनु काम नगर्ने, बालेन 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 के हो?
What is Balen?
को बालेन? यसरी बालेनलाई किन यसरी भाउ दिएको? बालेनलाई नबिगार्नु है तपाईँहरू, बालेनलाई गरी खान दिनुहोस्, बालेनका गलत कुरो कमजोरीहरू तपाईँहरूले सच्याउन लाउनुहोस्, सुझाव दिनुहोस्, बालेनलाई राखेर कुरो गर्नुहोस् तपाईँ मिडियाहरू।
त्यसो भए अब तपाईँ त्यसो भए रिजालजी, त्यसो भए बालेन शाहले अब त्यो लेखेको जरिमाना फिर्ता लिनुहुन्छ?
फिर्ता नलिएर के गर्नु त?
लिनुपर्छ तपाईँको कुरा।
जबरजस्ती कसैले पैसा तिर भन्दा तिर्नुहुन्छ बिना कारण? बिना कारण तपाईँलाई अहिले मैले चिठी लिएर 2 लाख दिएँ भने तपाईँ दिनुहुन्छ? अर्थ छ? बालेन अनि बालेनलाई त्यत्रो काठमाडौँको बजेटमा चाहिँ सबभन्दा बढी भ्रष्टाचार भएको छ भने चाहिँ फ्रिज भएको छ पोखरापछि, त्यत्रो भ्रष्टाचार गरेर बालेनलाई नपुगेर अब एक एमालेसँग भिख मागेको बालेनले 1 लाख, बालेनले भिख माग्न थाले त एमाले पार्टीसँग भिख माग्न थाले बालेनले,
देशकै धनी पार्टी एमाले,
भिख मागे। व्यक्तिगत रूपमा बालेनलाई चाहिन्छ भने एमाले 1 लाख होइन 2 लाख दिन तयार छ, चिठी लेख्नु परेन।
एमाले पार्टी।
व्यक्तिगत रूपमा बालेनलाई पैसा चाहिएको भने एमाले 1 लाखको ठाउँमा 2 लाख 4 लाख दिन तयार छ। तर त्यो चिठीको आधारमा जुन नगरपालिकाबाट कर्मचारी पठाएको छ नि, त्यो चिठी अनुसार एमाले पैसा किन तिर्नु?
रिजालजी,
बालेनलाई चाहिएको छ भने एकको ठाउँमा 2 लाख दिन्छ। प्रचण्डले पहिलो भ्रमण कहाँ गरेको थियो? चिनमा गरेको थियो। पहिलोचोटि प्रधानमन्त्री हुँदा संविधान जारी भइसकेपछि थाहा छ कि छैन?
तर उनै प्रचण्डले भनेका छन् नि केपी शर्मा ओलीले चाइना कार्ड खेल्दै भन्नुभएको छ नि।
फेरि एउटा कुरो नि, अब यो कुरो नि, नेपाल सरकारको प्रधानमन्त्री भारतको भ्रमण गर्ने कि चिनको भ्रमण गर्ने कुरो प्रधानमन्त्रीको इच्छाको कुरो हो।
तर प्रतिपक्षी दलका नेताले चाइना कार्ड भन्नुभयो, तपाईँलाई थाहा छ नि रिजालजी, तपाईँले हेर्नु भएको छ।
प्रतिपक्ष त अहिले यस्ता ब्वासा रहेछन्, आफू पनि केही नगर्ने, गरेको पनि देख्दै नदेख्ने। यो प्रतिपक्षको कुरो गरौँ, प्रतिपक्ष छ यो देशमा? को प्रतिपक्ष? को प्रतिपक्ष छ?
तर रिजालजीले
मैले प्रतिपक्ष दिएको छैन। अहिले 90% मान्छे यहाँ सुन्नु, दुई तिहाईभन्दा बढी सरकारमा छन्, अनि दुई चारजना मान्छे, दुई चारवटा सिट भएका मान्छे यसो बसेछन्, यसलाई म प्रतिपक्ष मान्दिनँ,
प्रचण्डले लेखेको चिठी हेर्नु भएको छैन छ, त्यो मान्छु, तर तपाईँ मान्नुहुन्न, ठिक छ। तर प्रचण्डले चाइना कार्ड खेल्नुभयो केपी शर्मा ओलीले भनेर त सुन्नुभयो तपाईँले, प्रचण्डले भन्नुभयो
प्रतिपक्ष छैन। प्रचण्डले के भने प्रचण्डलाई सोध्नुहोस्, प्रचण्डको काम के छ त्यो भन्ने त हो। घरि एमालेलाई उचालिदिने, एमाले ठिक भनिदिने, एमाले सरकार बनाउँदा, काङ्ग्रेसले बनाउँदा काङ्ग्रेस ठिक भन्ने, अब दुइटाले अहिले नबनाएपछि दुइटैको विरोध गर्ने, प्रचण्डको त विरोध गर्ने भन्दा केही देखिएन।
प्रचण्डको।
प्रचण्डको छैन काम,
त्यसो भए अब नेकपा एमालेको माओवादी केन्द्रको सम्बन्ध हुँदैन, गठबन्धन कहिले हुँदैन, सम्भव छैन।
सम्बन्ध गठबन्धन हुँदैन। एमालेसँग गठबन्धन हुन्छ माओवादीको, एमालेसँग माधव नेपाल पार्टीको गठबन्धन हुन्छ। त्यहाँका नेता कार्यकर्ताहरू एमालेमा समाहित भयो भने समाहित हुनु पर्यो।
समाहित हुनुभयो, प्रवेश गर्नुभयो,
माधव नेपाललाई त ल्याउँदैन एमाले, ल्याउँदैन।
ल्याउँदैन। माधव नेपाल तपाईँको पार्टीको पूर्व महासचिव।
माधव प्रचण्डलाई एमाले ल्याउँदैन। ती बाहेकका नेता कार्यकर्ता एमालेमा आएर आत्मसमर्पण गरे भने, शरणमा आयो भने एमाले बास दिन्छ।
त्यसो भए प्रधानमन्त्रीको चाइना भ्रमण केही छँदैछ, अब के हुँदैछ?
कि चाइना एउटा कुरो, यी मान्छे त नि, यी जम्मै मान्छे यो देश बिगारे क्या।
मान्छेले विभिन्न खालका दृष्टिकोण गरेका छन्, व्यक्ति उठेका
राम्रा कामहरू धेरै भएका छन्, राम्रा कामको प्रचार नगर्ने, नेगेटिभ, नकारात्मक नकारात्मक, सबै नेगेटिभ दिमाग भएका मान्छेहरू छन् क्या नेपालको राजनीतिमा। प्रचण्ड नेगेटिभ, दुर्गा प्रसाई नेगेटिभ दिमाग, रवि नेगेटिभ, बालेन हर्क, अनि तिनीहरूसँग पछाडि लाग्ने नेगेटिभ। यी नेगेटिभ दिमाग भएकालाई अब हामीले पोजिटिभ बनाउनुपर्छ यो मुलुक बनाउनु।
सबै नेगेटिभ एक ठाउँ भयो भने के होला?
त्यही त माइनस माइनस प्लस हुन्छ नि, थाहा छ म्याथ पढ्नुभएको छ? माइनस माइनस प्लस हुन्छ, प्लस माइनस माइनस हुन्छ, प्लस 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 हुन्छ। अब यी नेगेटिभ नेगेटिभलाई अब नेकपा एमाले 84को चुनाव मार्फत माइनस माइनस प्लस बनाएर बहुमत ल्याउँछ।
माओवादी, बालेन, हर्क, रवि सबै एक ठाउँ उभियो भने एमाले हालत के होला रिजालज्यू?
के हुन्छ यो मैले भने नि, जतिवटा चल्लालाई भेला पार्नु भाले हुँदैन क्या, चल्ले हुन्छ। तपाईँ 100वटा चल्ला नि लाई एक ठाउँमा राख्नु, एउटा भाले कुखुराको, अनि फाइट खेलाउनु त 100वटा चल्लाले त भालेलाई जित्छ।
त्यसो भए अब अन्त्यमा प्रधानमन्त्रीज्यूको कति छ कार्यकाल? ठ्याक्क
कार्यकाल प्रधानमन्त्रीको अहिलेको सहमति जुन छ एमाले र काङ्ग्रेसबिच सहमति भएको छ आलो पालो, उहाँले 2 वर्ष र त्यहाँपछिको चुनावी सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने, देउवाले गर्ने सहमति भएको छ, त्यही सहमति अनुसार जान्छ, चेन्ज हुँदैन।
यो गठबन्धन चेन्ज हुँदैन, तर बिआइआरले चेन्ज गर्छ भन्छ,
किन चेन्ज गर्नुपर्ने? को बिहार है
चाइनाको परियोजना छ नि बिआइआर, सक्दैन
सक्दैन त्यस। यो यति शक्तिशाली यो संसदले बनाएको प्रधानमन्त्री, दुई तिहाईको प्रधानमन्त्रीलाई चेन्ज गर्ने अधिकार कसैको छैन, कसैको छैन तागत।
रिजालज्यू।
बिआरआई कि सिआरआई कुनै आरआईको छैन।
त्यसो भए अब यसपछि मिसन 84को निर्वाचनमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ र अबको 15 महिना 12 महिना तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री,
अब के 84 सालपछि यो देशमा दुईटा पार्टीहरू रहन्छ, एउटा काङ्ग्रेस एउटा एमाले।
दुईटा पार्टी
यी रविका पार्टी, बालेनका पार्टी, माधवका पार्टी, प्रचण्डका पार्टीलाई तपाईँहरूले इतिहासमा मात्र देख्नुहुन्छ, इतिहासमा पढ्नुपर्छ।
इतिहासमा।
यो माओवादी पनि थियो अरे, गृहमन्त्री भएको थियो अरे रविको पार्टी, उता माधव नेपालले पनि पार्टी फुटाएको रहेछ भन्ने कुरो चाहिँ पढ्न पाउन्छ। ती पार्टीहरू अस्तित्वमा रहँदैन।
यहाँलाई धेरै धेरै धन्यवाद। समय र संवादको लागि जान्छु।
हवस्, नमस्कार।
Thank you so much.
यसलाई नि।